आफ्नो बहुमूल्य सहभागिता देखाएर हाम्रो सभा सफल तुल्याइदिनु भएकोमा हामी तपाईँहरूप्रति आभार प्रकट गर्छौँ र हाम्रो आन्तरिक हृदयबाटै तपाईँहरूलाई धन्यवाद दिँदछौँ। र सर्वप्रथम त आजका हाम्रा सभाका सभाध्यक्ष, साथै हाम्रो सम्माननीय, हाम्रो आदरणीय दाजु रुबेन दाजु, हाम्रो आज जो गेस्ट अफ अनर पनि हुनुहुन्छ उहाँ, साथै हाम्रा सङ्गठनका मेरा अति प्रिय भाइ भने पनि, साथी भने पनि अध्यक्ष श्री विधान गुरुङज्यू लगायत सम्पूर्ण शाखाका प्रेसिडेन्ट, सेक्रेटरी, कोषाध्यक्ष र सम्पूर्ण सम्पूर्ण सदस्यहरूमा र आज जति पनि आउनु सक्नु भएन उहाँहरूलाई पनि सम्पूर्णलाई सम्बोधनमा राख्दै म दुई चारवटा कुरा आज सचिवको, एज अ सेक्रेटरीको हैसियतमा तपाईँहरूसँग बाँड्न चाहन्छु। र मबाट कुनै भुलहरू हुन जान्छ अवश्य नै, त्यसको लागि म तपाईँलाई अघिबाट नै क्षमा चाहन्छु। र मेरो नाम अहिले सचिवले प्रतिवेदन दिन्छ भन्दा एकदमै त्यो मुखमै मुटु आइहालेको थियो क्या, आदत छैन बोल्ने है। र पनि भनिन्छ नि एउटा डरको आगे के भन्नुहुन्छ, जित छैन नि, समस्या छ। किनभने तर समस्यासँग चाहिँ झेल्नुपर्छ। यस्तो यस्तो खालके हाम्रोमा अब यो नयाँ प्याटर्नहरू चेन्ज गर्नुपर्छ। आज तपाईँहरू जस्तो प्रकारले सहभागिता देखाइदिनु भयो, हामी अति नै हामीले जुन परिकल्पना गरेर हामी 2021मा यो Darjeeling Hill Pickup Drivers Trade Union स्थापना गरेको थियौँ, त्यो काहीँ न काहीँ गएर हामीलाई साकार भएको महसुस गर्छौँ हामी। र हामी खुसी पनि छौँ तपाईँहरूको यो योगदानहरू देखेर। हामी त सचिव, हाम्रो अध्यक्ष हामी भन्छौँ, तर होइन, तपाईँहरू बिना हामी केही पनि छैनौँ, यो चाहिँ जानिराख्नुहोस्। आज तपाईँहरू जहाँ तपाईँहरू हामी साथमा हुनुहुन्छ र हामी तपाईँहरूकै आड लिएर चाहिँ हामी बोल्छौँ अगाडि। र विशेष आज हाम्रो 4 वर्षको मियाद पनि आज हाम्रो तुरेको छ। हामी संविधान, जुन हामीले संविधान बनाएको थियौँ, त्यो संविधान अनुरूप आज हाम्रो दुईवटा टर्म तुरिसकेको छ। र आज हाम्रो सर्वप्रथम त हाम्रो चुनावी यो सभा पनि हो। र हिजो मैले सायद बेसी प्रिपेरेसन गर्नु सकिनँ, किनकि मैले आज एउटा मैले भनेको थिएँ जज बजारलाई, हामीले यसपालि पछाडि यो फेस्टनहरू नराखौँ, एउटा नयाँ जुन टेक्नोलोजी छ त्यसलाई हामीले आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले एउटा प्रोजेक्सन गरौँ भनेर चाहिँ एउटा त्यो भिडियोहरू यसलाई बनाउँदा नै मेरो समय लाग्यो, मैले समय नै पाइनँ यो आजको प्रिपेरेसन गर्नुको लागि। फेरि प्रिपेरेसन जति नै गरे पनि हामीलाई आदत छैन बोल्ने। त्यहाँ अहिले म मेरो मन्तव्य र मेरो वक्तव्य राखेपछि त्यहाँ आएपछि फेरि ला यो भुलेछु भन्ने हुन्छै हुन्छ। र त्यसै कारण म तपाईँलाई फेरि पनि भन्छु, मबाट केही भुलहरू हुन्छ होला। चाहिँ 4 वर्षको अन्तरालमा पनि हामीले हाम्रो जुन प्रेसिडेन्ट सेक्रेटरीको जुन पद, जुन गरिमालाई हामीले बचाइराख्नुको लागि तपाईँलाई अराई खटाइ गरेँ, तपाईँलाई कतिवटा कुरोमा गाली पनि गरेँ होला, रिसाएँ होला, धेरै कुराहरू गरेँ। म जहाँसम्म थाहा छ भन्नै पर्छ, हामी चालकहरूलाई अलिकति अराई खटाइ नगरे हामी कामै गर्दैनौँ। त्यही कारण हामीले कतिवटा भुलहरू गऱ्यौँ होला, त्यसको लागि चाहिँ म मेरो आन्तरिक हृदयबाट फेरि पनि तपाईँहरूप्रति क्षमा चाहन्छु। र अब आउने जुन आज नयाँ कमिटी बनिन्छ, त्यो कमिटी म चाहन्छु कि एउटा राम्रो परिवेशमा कसैको चाप बिना, कसैको प्रेसर बिना चयन होस् यो कमिटी। किनभने आजसम्म चाहिँ हामी सेलेक्टेड थियौँ, अबको कमिटी चाहिँ इलेक्टेड हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा नै हाम्रो यो संविधानलाई पनि हामी संरक्षण गर्नु, हामीले यसलाई जोगाड गर्न हाम्रो कर्तव्य हो। त्यसै कारण तपाईँहरू एकदम निर्धक्क भएर तपाईँहरू आज जुन चुनावी जुन सभा छ त्यसलाई तपाईँहरूले ध्यानपूर्वक सुनिदिएर तपाईँहरू आफ्नो मनबाट आफ्नो प्रतिनिधिहरू तपाईँको छान्ने मौका हो। त्यसै कारण आजको यो सभा एकदमै महत्त्वपूर्ण, हामीले अघिबाट नै भनेका थियौँ। एउटा भनाइ छ किङ लुथरको, मान्छेले यदि हामी बोल्ने जग्गामा मौन बस्यौँ भने चाहिँ त्यो सबभन्दा ठुलो हाम्रो हार हुनेछ भन्ने कुरो एउटा जुन उखान छ त्यसलाई आत्मसात गरेर हिँड्नुपर्छ।
Our lives begin to end the day we become silent about the things that matters भन्छ क्या। हामी आफू त्यो जग्गामा चाहिँ चुप लाग्यो भने चाहिँ त्यहाँ असुविस्ता हुन्छ। जति बेला चाहिँ हामी मौन बस्छौँ, जुन कुरो चाहिँ हामी मौन बसेर चाहिँ धेरै कुरो बिग्रिन्छ, त्यो कुरोमा चाहिँ मौन बस्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। र आज म भन्न चाहन्छु तपाईँहरूलाई, आज यहाँ तपाईँहरूले एकदमै राम्रोसँगले चयन गर्नुहोस्, किनकि आज हाम्रो के प्रथा छ भने नि, आज अहिले हामीले भोटिङ गर्नु आँट्दाखेरि पुरानै कमिटी भन्छ क्या। यो यहाँ मात्रै भएको होइन, हामी समाजमा पनि त्यसरी नै हुन्छ। समाजमा पनि एउटा त्यो नयाँ कमिटी आउँदै आउँदैन, होइन, तपाईँहरूले जस्तो स्याहार्नु सक्दैन, तपाईँहरूले जस्तो गर्नु सक्दैन भन्ने मात्रै निक्लिन्छ। त्यस्तो हुँदा चाहिँ त्यसको अलिकति तपाईँहरूलाई म के बताइदिन्छु, त्यसको नराम्रो पक्ष चाहिँ के हुन्छ भने हामीमा एउटा घमण्ड आउनु थाल्छ। त्यो चाहिँ के भन्दा, म बिना तपाईँहरूको केही पनि हुँदैन, त्यो एउटा घमण्ड आउँछ। तर त्यो चाहिँ मेरो भ्रम हो, भ्रम। खासमा चाहिँ म बिना केही हुँदैन भने चाहिँ भ्रम हो, म हुनैपर्छ भन्ने चाहिँ मेरो अहम हो। यो दुईवटा चिजलाई चाहिँ आउनु दिनु हुँदैन सङ्गठनमा, नभए चाहिँ सत्यानाश भएर जान्छ हरेक कुरो, चाहे त्यो समाज, सङ्गठन, राजनीति पनि यस्तै हो। त्यही कारण तपाईँहरू कन्सियस, अहिले त हामी सबैजना पढालेखा छौँ र म चाहन्छु कि तपाईँहरूले भन्नुहुन्छ पढालेखै चाहिन्छ प्रेसिडेन्ट सेक्रेटरी, होइन नि। मैले त अस्ति हाम्रो घुम जोरबङ्गलाका प्रेसिडेन्ट सेक्रेटरीलाई पनि भने, बेसी पढालेखा भने पनि बिग्रिन्छ, जहाँ बेसी पढालेखा हुन्छ त्यो एकदम बिग्रिन्छ। हामीलाई पढालेखा प्रेसिडेन्ट सेक्रेटरी चाहिँदैन, हामीलाई लोयल प्रेसिडेन्ट सेक्रेटरी चाहिन्छ, जो चाहिँ इमान्दार होस्। त्यसको पछाडि त हामी छौँ नि त, हामी छोड्ने त होइनौँ, किनकि हामी जुन परिकल्पना लिएर हामी निक्लेको छौँ त्यो त काहीँ न काहीँ त माया लाग्छ नि त है। यो बादमा गर्दै जान्छु, तपाईँहरूलाई फेरि अब प्रतिवेदन पनि हामीले सुनाइदिनु पर्ने हुन्छ सचिवले है। र हाम्रो विगत फेब्रुअरी 25 तारिकको दिन हाम्रो यहाँ दार्जिलिङ हिल पिकअप ड्राइभर्स ट्रेड युनियनको यही जिडिएनएस हलमा हामीले सभा, वार्षिक सभा भएको थियो। यो 24को कुरा गरेको मैले, फेब्रुअरी 25 तारिकको दिन। त्यहाँबाट हाम्रो चारवटा सभा, अर्थात् 3-3 महिनामा हाम्रो एक्जिक्युटिभ मिटिङ्सहरू हामीले कन्डक्ट गरेको छौँ, हामीले बोलाएको छौँ। र त्यो मिटिङहरू पनि हामीले प्रायः जस्तो के गरेको छौँ भन्दाखेरि त्यो मिटिङहरू खरसाङमा बेसी गरेको छैनौँ। हामीले जति सक्दो तपाईँहरूलाई बिचमा परोस्, तपाईँहरूको सुविस्तालाई ध्यानमा राखेर, तपाईँहरूको सुविस्तालाई मध्यनजरमा राखेर चाहिँ हामीले घुम जोरबङ्गलामा प्रायः प्रायः हामीले त्यहाँ मिटिङहरू गरेको छौँ, या त हामीले यहीँ पनि गऱ्यौँ, यो हाम्रो कन्फरेन्स हलमा, यहीँ जिडिएनएस हलमा पनि, किनकि तपाईँहरू आउनुलाई सुविस्ता पर्छ, किनभने तपाईँहरू बिजनबारीबाट, नागरी धजेबाट आउनुहुन्छ, दार्जिलिङ सुविस्ता पर्छ भनेर चाहिँ हामीले त्यो प्रकारले हामीले व्यवस्था गरेको थियौँ। र तपाईँहरूलाई म एक दुईवटा हाम्रो सभाहरूको पारित प्रस्तावहरू चाहिँ म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। र हाम्रो यस वर्ष 2024, यस वर्ष त होइन, गत 2024मा 11 तारिक 2 महिना 24को दिन एउटा सभा रहेको छ। यो सभामा खासै हाम्रो केही प्रस्तावहरू पारित हुन सकेको छैन। त्यसको लगत्तै 24/3/2024 र हाम्रो अलिअलि पढेर सुनाइदिन्छु ल, आज अन्तिम पनि हो है। Darjeeling Hill Pickup Van Drivers Trade Union केन्द्र समितिको आकस्मिक सभा घुम जोरबङ्गला शाखाको श्री गोपाल राईज्यूको अध्यक्षतामा सम्पन्न भएको थियो। यो चाहिँ 24/3 महिना 2024। र आजको सभाका मुख्य विषय एजेन्डाहरू यस प्रकार थियो। गत दिनाङ्क 25/2/24को दिन स्थानीय दार्जिलिङ स्थित जिडिएनएसको प्रेक्षागृहमा सम्पन्न केन्द्र कमिटीको साधारण वार्षिक सभा, अर्थात् जुन हाम्रो 2024को एनुअल मिटिङमा के कति खर्चहरू छ, त्यो चाहिँ हामीले हाम्रो कार्यकारिणी सदस्यहरूलाई चाहिँ, तपाईँहरूको प्रेसिडेन्ट सेक्रेटरीलाई चाहिँ बताइदिने हाम्रो कर्तव्य थियो। त्यो हामीले त्यति बेला बताएका छौँ। र युनियनको 2024को क्यालेन्डरको प्रत्येक शाखामा वितरण र 2024 क्यालेन्डर त्यो त्यति बेला हामीले घुममा हाम्रा सभा सङ्गठनका अध्यक्षकोबाट नै वितरण भयो, त्यो तपाईँहरूले पाउनुभयो होला। र यसपालि चाहिँ हामीले क्यालेन्डर फेरि मलाई जिम्मा दिएको थियो, तर क्यालेन्डर हामीले बनाएनौँ। किन भन्दा कतिवटा क्यालेन्डर मैले कतिजनाको त गाडीमै देखेँ, त्यो गाडीमा मैला भएर कुनामा बसिरहेको देखेँ। अन्त त्यो वेस्ट अफ मनी हुन त क्यालेन्डर आजकल त मोबाइलमै भइहाल्छ, त्यो त्यस्तो दरकार थियो जस्तो लागेन। अन्त त्यही कारण चाहिँ यसपालि हामीले यो क्यालेन्डरलाई चाहिँ बाद गऱ्यौँ, तर 10वटा जस्तो चाहिँ हामीले क्यालेन्डर चाहिँ छाप्नेछौँ, त्यो चाहिँ थानाहरूतिर लगाइदिनेछौँ, किनभने त्यहाँ चाहिँ इम्पोर्टेन्ट होला जस्तो लाग्यो। हाम्रो सदस्यहरूमा चाहिँ गाडीमा लग्यो, गाडीमै त्यो मैला भएर देखिरहेको त्यस्तो हुने। र एमभिआईसँगको चालकहरूको सुविधा सम्पन्न पहलको निम्ति बेस कदम भनेको एमभिआईहरूसँग मिल्ने भन्ने कुरा गरियो। धेरै अगाडिदेखिको हामीले 2021देखिको एमभिआईहरूसँग मिलेर काम गर्ने भन्दैछ, तर हुन सकेको छैन त्यो कुरोहरू। यो तपाईँलाई थाहा छ है। अहिले झन् अब यति साह्रो प्रशासनिक चापहरू छ, हामी बुझ्न सक्छौँ। अब त गाडीभन्दा त गाई पालेको जस्तो राम्रो लाग्छ, त्यो राम्रो होला, बरु पौष्टिक आहार दिन्छ, कसैको आशीर्वाद पाउँछ, त्यस्तो भइसक्यो अहिले। अहिलेको परिस्थिति यस्तो डरलाग्दो भइसक्यो। त्यो काहीँ न काहीँ तर हाम्रो कमजोरी पनि हो, त्यो चाहिँ मान्नुपर्छ तपाईँहरूले। र गत दिनाङ्क 22/3/24को दिन खरसाङ परिसरमा बिजनबारी शाखाका चालक श्री लङ्का निरौलामाथि भएको दुर्व्यवहार, उहाँ लङ्का निरौला त आज बितेर जानुभयो, तर उहाँको विषयमा पनि थियो त्यति दिन छलफल, किनभने उहाँले अलिअलि नसा गरेर है रोहिणीमा अलिकति गरेको थियो, त्यो विषय लिएर छलफल थियो। गत 25/2/24को एजिएम पश्चात कतिपय शाखाहरू जम्मा 51जना चालकहरूले युनियनबाट सदस्यता ग्रहण गर्ने सफल भएको सेन्ट्रल कमिटी अध्यक्ष सिबिदाज्यूले आजको सभामा जनाउनुभयो। र बिजनबारी शाखा सदस्य लङ्कना र त्यो माथि कुरा भयो है। र उपस्थित सदस्यहरूको सम्पूर्ण सहमतिमा आगामी वर्ष 2025देखि नवीकरण रुपियाँ 1000देखि थप केही रकम, अच्छा नवीकरण भन्दाखेरि चाहिँ हाम्रो 25मा चाहिँ हाम्रो यो अलिकति तपाईँहरूलाई जानकारी गरेर 24/3/2024को एउटा सभामा चाहिँ सर्वसम्मतिद्वारा एउटा के पारित भएको छ भने 25देखि चाहिँ हामीले जुन हाम्रो मेम्बरसिप छ तपाईँको 1000 रुपियाँ, त्यसलाई चाहिँ अलिकति बढाउनुपर्छ भन्ने विषयमा चाहिँ छलफल भएको छ। त्यो चाहिँ के छ, 1000देखि थप केही रकम बढाएर लाने प्रस्तावलाई आजको सभाद्वारा पारित गरिएको छ। र थप रकम कति हुनेछ त्यो आगामी सभामा नै पुनः निर्णय लिनेछ। यो आज त हामी झन् एकदमै राम्रो छ, सबैजना आएको छौँ, दिने मान्छे तपाईँहरू हो सबैजना, तपाईँ हामी नै हो। र 1000देखि हाम्रो जुन रिन्युअल हुँदै थियो त्यसलाई थप अलिकति बढायो भने चाहिँ हाम्रोमै कोष बढ्छ भन्ने चाहिँ हामीले त्यो पनि हामीले गरेको थियौँ। र यो आज यो पनि निर्णय हाम्रो अहिले लास्टमा अन्तमा हाम्रो अध्यक्षलाई म विशेष यो यसमा चाहिँ तपाईँले प्रकाश गरिदिनुहोस् है कति हुन्छ, किनकि आजसम्ममा कुनै पनि संस्थामा यस्तो छैन जसको चाहिँ मेम्बरसिप चाहिँ फिर्ता पाइनेछ। तपाईँ पनि सोधिहाल्नुहोस् है, कुनै यस्तो सङ्गठन छ जसको सङ्गठन तपाईँले हालेको पैसा चाहिँ तपाईँले पाउनुहुन्छ? कुनै सङ्गठन छैन। हाम्रो यो दार्जिलिङ ट्रेड युनियन मात्रै हो। यो हाम्रो एउटा विचार गरेर चाहिँ हामीले हाम्रो सब सम्पूर्ण हाम्रो जति पनि हाम्रो चालकहरूले मिहिनेत गरेर जुन हामीलाई मेम्बरसिप फिस दिएको हुन्छ त्यो चाहिँ उहाँहरूको लास्टको रिटायरमेन्टमा पाउँछ भन्ने चाहिँ हामीले एउटा प्रस्ताव पारित गरेको थियौँ। त्यति मात्रै नभएर 5 वर्ष बाद तपाईँहरूले त्यो राखेको पैसा 5 वर्ष बाद विथड्र गर्छु भन्दा पनि पाउँछ। र त म हाम्रो केसियरज्यूलाई प्रायः भनिबस्छु कि हामी त खालि तपाईँहरूको पैसा राखिदिनेलाई राखेको पैसामाथि चाहिँ हेरचाह गर्ने मात्रै हामी, अरू केही पनि होइन। हाम्रो सङ्गठन चाहिँ त्यो जुन टोलमा 20 रुपियाँ उठाइन्छ त्यसले मात्रै चल्छ। र यो विषयमा अहिले छलफल गरौँ है, 1000 दिनको बढाउने र कतिपय तकनिकी कारणवश युनियनको पक्षबाट एमभिआईसँगको यो तपाईँले बुझिहाल्नुभयो, एमभिआईसँग अहिलेसम्म हामीसँग केही पनि भएको छैन एमभिआईसँग। र त्यसरी लगत्तै फेरि हामीले 21/7/2024को स्थानीय दार्जिलिङ जिडिएनएस भवन प्रेक्षागृहमा, अर्थात् यही जिडिएनएस हलमा हाम्रो कन्फरेन्स हलमा हाम्रो कोर कमिटीको मिटिङ राखेको थियौँ है। त्यति बेला हाम्रो के थियो भने गत दिनाङ्क 24 सभामा पारित प्रस्तावको आजको सभाले केन्द्र कमिटी महासचिव सचिन गुरुङद्वारा पूर्ण रूपले अवगत भयो र केही पनि सदस्यहरूको निधन भएको खण्डमा फाइनेन्सको दिन फ्युनरलको दिन सम्पूर्ण शाखाहरू आफ्नो आफ्नो गाडी बन्द राखेर चालक स्वयं उपस्थित भएको हुनुपर्ने आजको सभाद्वारा पारित गरियो। साथै उक्त दिन केही पनि सदस्य बिना कारण अनुपस्थित रहेमा 5000 जरिमाना स्वरूप कोषमा जम्मा डिपोजिट गर्नुपर्ने विषयलाई पनि सम्पूर्ण सदस्यहरू सहमतिद्वारा पारित गरियो। पारित मात्रै गर्यो, लागू चाहिँ गरेको छैन तपाईँहरू हामीले शाखामा। यो चाहिँ शाखामा जसको पनि पर्छ, अर्थात् हाम्रो सदस्यहरू कोही पनि बितेर जानुहुन्छ, उहाँहरूको फ्युनरलको दिन जो जो पनि भ्याउँदैन, आउनु भएन बिना कारण, उहाँलाई चाहिँ 5000 फाइनको चाहिँ सर्वसम्मतिद्वारा त्यस दिन पारित भइसकेको थियो यसमा चाहिँ हामी अलिकति ढिलाइ गरेको जस्तो लाग्छ, तर अब केही न केही कारण देखाएको हुन्छ केटाहरूले है। यो विषय चाहिँ हामीले पहिल्यै पास भइसकेको थियो। र सदस्यहरूको कतिपय सहयोगार्थ केन्द्र कमिटीकाबाट चालक दाजुभाइहरूको आर्थिक रूपमा केही सहायता होस् भन्ने सकारात्मक पहल गर्दै 20,000सम्मको, अच्छा, त्यो एउटा माइक्रो फाइनेन्स भन्ने हामीले सुरु गरेको थियो। तपाईँलाई म अहिले लास्टमा भन्छु है, त्यो माइक्रो फाइनेन्स किन रोक्नु पऱ्यो भन्दाखेरि चाहिँ 20,000सम्म हामीले माइक्रो फाइनेन्स हाम्रै कोषबाट दिने, 1% 2% ब्याजमा भनेको थियो। तर त्यो अभाग्यवश धेरै परिस्थितिहरू आइपऱ्यो। त्यो तपाईँहरूलाई अहिले म सबलाई भन्नु, सबैको अगाडि भन्नु चाहिँ अलिक अप्ठ्यारो लाग्यो। त्यो कारण चाहिँ हामी त्यसलाई ब्याक गऱ्यौँ, त्यसलाई बन्द नै गऱ्यौँ। र केही पनि सदस्यको नेचुरल डेथ भएको खण्डमा शाखाबाट संलग्न भएको रकम बाहेक केन्द्रीय कमिटीबाट थप रकम स्वरूप 15,000 प्रदान गर्ने आजको सभाले प्रस्ताव पारित भयो। र त्यसको अगाडि हाम्रो जुन मृत हाम्रो सदस्य छ, उहाँहरूकोमा हामीले जुन शाखाबाट उठाएको 500-500 रुपियाँ मात्रै थियो, हाम्रो केन्द्र समितिबाट चाहिँ त्यस्तो कुनै प्रावधान थिएन। तर त्यस दिन चाहिँ हाम्रो सम्पूर्ण कोर कमिटी अर्थात् तपाईँहरूको प्रेसिडेन्ट सेक्रेटरीबाट चाहिँ के प्रस्ताव राख्यो भने हाम्रो केन्द्रको कोषबाट पनि 15,000 थप दिने क्लोजिङको टाइममा, त्यो चाहिँ प्रस्ताव पारित भएको थियो। र अहिले 500-500 रुपियाँ उठेर त्यसमा 15,000 पनि थप केन्द्रकोबाट दिने, साथै तपाईँहरूको त्यो एकाउन्ट पनि क्लोज गरेको त्यो पनि पैसा तपाईँहरूकोमा पाउनेछ भन्ने चाहिँ सभाले पारित गरियो। र सुनन्दा शाखा सचिव श्री प्रितम राईज्यूले आफ्नो सम्भाषणमा अति नै उत्कृष्ट अनि चेतनामूलक विषयहरू पेश गर्दै आफ्नो पक्षबाट सङ्गठन अनि सदस्यहरूको हितमा रहेको फाइनेन्स एसिस्टेन्ट विषय स्वीकार गर्दै, उहाँले स्वीकार गरेको थियो, तर त्यो क्यान्सलै भइसक्यो त। आजको सभामा उपस्थित सम्पूर्ण सदस्यहरूले सुनन्दा शाखा सचिव श्री प्रितम राईज्यूलाई केन्द्र सहसचिव, त्यही दिनै हाम्रो पहिला मलाई असिस्ट गर्ने चाहिँ बिजनबारी शाखाका हाम्रा गगनदास भाइ हुनुहुन्छ, गगनदास आउनु भएन र उहाँ हुनुहुन्थ्यो हाम्रो जोइन्ट सेक्रेटरी। तर त्यो दिन चाहिँ हामीले फेरबदल गरेर चाहिँ हाम्रो प्रितम राईज्यू, सुनन्दा शाखाको प्रितम राईज्यूलाई चाहिँ हामीले जोइन्ट सेक्रेटरी नियुक्त गरेको थियौँ। र बिजनबारी शाखा सभापति श्री गोपाल राईज्यूद्वारा धेरै ज्ञानवर्धक विषयहरूलाई आफ्नो सम्भाषणमा राख्दै युनियनको पक्षबाट कतिपय सम्बन्धित विभाग पदाधिकारीगणहरूलाई भेटघाट गर्ने निम्ति व्यवस्था मिलाइने र यो थुप्रै थुप्रै भएको थियो। कोषाध्यक्ष श्री रबिन खवासद्वारा गत दिनाङ्क 15/50 1 लाख वितरण गर्ने पेस, यो सबै पढिदिनँ है तपाईँलाई हो। नेक्स्टमा फेरि 27 तारिक 10 महिना 2024 को दिन पनि हाम्रो केन्द्र समितिको जरुरी सभा श्री विधान गुरुङज्यूको अध्यक्षतामा सम्पन्न भयो। यो बतासेमा भएको थियो मिटिङ र सभामा एकछिन एकछिन बस्दैछ ल, त्यो प्रतिवेदन चाहिँ तपाईँहरू सुनिदिनुहोस् है राम्रोसँगले। र कोही पनि सदस्यको दुःखद घटना भएको परेको खण्डमा युनियनको सदस्यहरूबाट नन मेम्बर्सलाई युनियनको कुनै पनि कानुन लागू हुने छैन भन्ने विषय प्रस्ताव रूपमा केन्द्र कमिटी मूल सचिव श्री सचिन गुरुङद्वारा आजको सभामा राख्नुभयो। अच्छा, त्यो दिन चाहिँ हामीले के गरेको थियौँ भने नन मेम्बरको कुरा आएको थियो, मेम्बर र नन मेम्बर। हाम्रोमा कसै यस्तै मरौ पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो नन मेम्बरलाई चाहिँ के गर्ने भन्ने खालको कुराहरू भएको थियो। त्यसमा चाहिँ हामीले नन मेम्बरलाई चाहिँ हामीले टच नगरौँ, किनभने उनीहरू मर्दा पनि हामी केही गर्दैनौँ नि त, त हाम्रो मर्दा पनि किन गर्नु त भन्ने कुरो चाहिँ मलाई लागेको थियो। यो विषयमा हामीले त्यो दिन छलफल गरेको थियौँ। र गत दिनाङ्क 17/10/2024 सुकिया शाखाका दिवंगत सदस्य श्री सचिन गुरुङको अन्तिम बिदाई दिन संलग्न गरेको राशि र केन्द्र कमिटीको पहलमा सम्पूर्ण शाखालाई लिएर कोषमा रहेको रकमबाट माइक्रो फाइनेन्स त्यो पनि बन्द भयो। र तकभर सिङ्ला रोहिणी तराई शाखा सभापति सचिवसँगको सौहार्दपूर्ण संवाद अनि परिचय थाहा पार्दै विधान गुरुङले आफ्नो सम्भाषण, यो सबै पढाएर म सुनाउन अलिकति अप्ठ्यारो हुने रहेछ। ल। त्यहाँदेखिको अन्तमा हाम्रो यो 12/1/2025 अर्थात् यो अस्ति भर्खरै भएको थियो, यो चाहिँ हाम्रो खरसाङमै भएको थियो। र यसमा चाहिँ विशेष के थियो भने सभाको मुख्य विषय लोडिङ स्लिप विषय थियो, गाडीहरूमाथि प्रशासनिक चाप धेरै बढेको, 2024को एनुअल स्पोर्ट्स मिटको हरहिसाब साथै एकाउन्ट्सलाई क्लोज गरिने र केन्द्र समितिको हरहिसाबको विवरण, सङ्गठनमा एनुअल मिटिङ साथै सभापति, सचिव, कोषाध्यक्षद्वारा चयन गरिने र अन्यान्य विषयहरूमाथि चर्चा। र यसमा हाम्रो सबै अस्ति जुन स्पोर्ट्स मिट भएको थियो त्यसको विषयहरू त्यो हामीले त्यो एकाउन्टहरू पनि क्लोज गर्ने त्यही दिनै गरेको थियौँ। र हाम्रो केन्द्रको कति रहेछ हाम्रो हिसाब भन्दाखेरि त्यो दिनै उहाँले हाम्रो केन्द्र समितिको कोषाध्यक्षबाट हामीले हाम्रो विवरण चाहिँ के थियो भने यो 12 तारिक 1 महिना 2025 को दिन ब्याङ्क एकाउन्ट, हाम्रो ब्याङ्क एकाउन्टमा 10,50,276 रुपियाँ, त्यो चाहिँ अन रेकर्ड हाम्रो कोषमा चाहिँ दार्जिलिङ पिकअप ड्राइभर्स ट्रेड युनियन कोषमा चाहिँ 10,50,276 रुपियाँ रहेको थियो जनवरीसम्ममा। र अस्ति हाम्रो जुन स्पोर्ट्स मिट भयो, एनुअल स्पोर्ट्स मिट सोनादामा जुन भयो, त्यसको टोटल कलेक्सन चाहिँ 2,48,200 रुपियाँ कलेक्सन भएको थियो स्पोर्ट्स मिटको लागि। र खर्च चाहिँ स्पोर्ट्स मिटमा खर्च चाहिँ कति थियो? 2,21,590। र हातमा चाहिँ उब्रेको थियो 26,610 प्लस 2,000 फेरि कताबाट सायद सिङ्लाबाट आयो भन्ने कुरा सुने मैले। 28,610 रुपियाँ चाहिँ फेरि उहाँले रिफन्ड गर्नुभएको थियो। र त्यस दिन हाम्रो केन्द्र समितिबाट जुन जति पनि शाखाहरू छ, शाखाहरूलाई हामीले 5-5 हजार दिने एउटा जुन प्रतिबद्धता छ, हाम्रो प्रतिबद्धता जुन जाहेर गरेको छौँ हामी तपाईँ एउटा अफिस खर्च भनेर, त्यस दिन हामीले पाँचवटा शाखाहरूलाई चाहिँ 5-5 हजार रुपियाँ एउटा अफिस मेन्टेनेन्सको लागि चाहिँ हामीले दिएको छौँ। त्यसमा खरसाङ पानी शाखा रहेको थियो 5,000 रुपियाँ, रोहिणी पानी शाखा 5,000, सिबिटार 5,000, सिङ्ला शाखा 5,000 र नागरी धजे र यस प्रकार रहेको थियो। यो हाम्रो मिटिङको, यो चारवटा मिटिङको अन्त भयो है। र हाम्रो केन्द्र समितिले आजसम्म हामी स्थापना भएको कालदेखिको आजसम्म हामीले को कसलाई कति कति पैसा दिउँ त भन्ने चाहिँ तपाईँलाई म एउटा विवरण चाहिँ दिनु एकदमै आवश्यकै लाग्यो। र सर्वप्रथम रिकभरीको लागि सन्जु सुब्बा खरसाङ शाखा, उहाँलाई 7,000 रिकभरी दिएको थियो 8 तारिक 6 महिना 2022मा। र 16 तारिक 6 महिना 22 फुर्बा तामाङलाई दार्जिलिङ पिकअप, दार्जिलिङ फुर्बा तामाङलाई पनि 10,000 रुपियाँ दिएको थियो रिकभरीको उयस लागि। र 22 तारिक 6 महिना 2022 उत्तम तामाङ लेबुङ पावर हाउस नयाँ गाउँ रिकभरी चार्ज, उहाँलाई पनि 5,000 दिएको थियो। तर उहाँ अहिलेसम्म पनि हामीसँग चाहिँ कहिले पनि आएको जस्तो लागेन। उत्तम तामाङ चिन्नुहुन्छ तपाईँहरू? लेबुङ शाखाको आउनुभएको छ? चिन्नुहुन्छ उत्तम तामाङ? र यसरी नै 24/11/22 एमडी अब्दुल एट घुम, घुम शाखाको रिकभरी 7,500 दिएको छौँ। त्यसरी नै आनन्द गजमेन खरसाङ शाखा बाई चेक 10,000 रुपियाँ रिकभरी उहाँलाई दिएको छौँ। र 18 तारिक 6 महिना 2022 हामीले खरसाङमा एउटा, होइन, खरसाङमा रहेछ, सिङ्ला रहेछ, सिङ्लामा एउटा गाडी दुर्घटना भएर एउटा हाम्रो अरविन्द राई भाइको मृत्यु भएको थियो। त्यसमा पनि उहाँ हाम्रो मेम्बर हुनुहुन्थेन थियो, तर पनि एउटा पिकअपको चालक हुनुहुन्थ्यो। त्यसै कारणले हामीले पनि उहाँहरूको घरमा गएर उहाँलाई एउटा मरौपुकार स्वरूप एउटा 15,000 रुपियाँ हामीले उहाँहरूको घरमै गएर दिएका थियौँ। र 9 तारिक 6 महिना 2023 लेट निश्चल सुब्बा, रेसिडेन्ट अफ मन्टिभेट। आज उहाँ खरसाङ शाखाको त थिएन, पहिला चाहिँ नन मेम्बर भएर हाम्रोमा आउनुभएको थियो, तर बिचमा चाहिँ उहाँको रिन्यू नभएको कारणले गर्दा चाहिँ उहाँको एक्सिडेन्ट दुर्घटनामा चाहिँ मृत्यु भएको थियो खप्रेलमा कुखुरा गाडीसँग। त्यति बेला उहाँको रिन्यू नभएको कारणले गर्दा चाहिँ हामीले उहाँको माथि केही पनि हामीले उहाँलाई केही गर्न सकेनौँ, हामी संविधान बाँधेको कारणले गर्दा चाहिँ। तर एउटा मानवताको हिसाबमा चाहिँ उहाँलाई हामीले घरमै गएर पनि उहाँहरूको मिसेसलाई, उहाँको आमालाई भेटेर चाहिँ हामीले एउटा मरौपुकार स्वरूप उहाँलाई 5,000 रुपियाँ चाहिँ उहाँको घर परिवारलाई हामीले सुम्पेको थियौँ। त्यसरी नै विकास छेत्री बिजनबारी शाखा रिकभरी 7,500 त्यो चाहिँ 9 तारिक रहेछ। 11 तारिक 2 महिना 2024 राजकुमार राई सुकिया शाखा रिकभरी 10,000 हामीले सङ्गठनको तर्फबाट दिएका छौँ। त्यसरी नै 11 तारिक 2 महिना 2024 पेम्बा छिरिङ भुटिया सुकिया शाखा रिकभरी हामीले 10,000 उहाँलाई दिएका छौँ। त्यसरी नै 14/7/2024 शुभेन्दु तामाङ खरसाङ शाखा उहाँलाई हामीले 7,000 रुपियाँ रिकभरी स्वरूप दिएका छौँ। र हाम्रो 13 तारिक 7/2024 हाम्रा श्री लाक्पा तेन्जी हाम्रा जजबजार शाखाका हाम्रा एउटा सदस्य बित्नु भएको थियो। उहाँलाई हाम्रो कलेक्सन शाखाबाट कलेक्सन गरेर साथै हाम्रो केन्द्रबाट थप पैसा थपेर चाहिँ उहाँलाई 2,08,700 रुपियाँ उहाँको नोमिनी घर परिवारलाई हामीले हाम्रो सङ्गठनको तर्फबाट एउटा आर्थिक सहयोग स्वरूप उहाँलाई हस्तान्तरण गरेका छौँ। र त्यसरी नै 25/8/24, ए सरी 17/10/2024 लेट श्री सचिन लिम्बू माने भन्ज्याङ, सायद माने भन्ज्याङ सुकिया शाखाको सचिन लिम्बू, उहाँलाई पनि सम्पूर्ण हाम्रो मोरङ पुकार कलेक्सनद्वारा साथै हाम्रो उहाँको खाता पनि क्लोज गरेको छ। त्यसमा हाम्रोबाट खाता क्लोज गरेर टोटल 2,14,500 रुपियाँ हामीले उहाँको घर परिवारलाई अर्थात् उहाँको नोमिनीलाई हामीले दिएका छौँ। त्यसरी नै 24/11/2024 लेट लङ्का निरौला हाम्रा बिजनबारी शाखाका एकदम कर्मठ हाम्रो सदस्य पनि हुनुहुन्थ्यो। उहाँको आकस्मिक एउटा एक्सिडेन्टमा परेर निधन भएको तपाईँलाई अब थाहै छ है। त्यो दुर्घटना परेर उहाँको मृत्यु हुँदाखेरि हाम्रो सम्पूर्ण शाखा र साथै हाम्रो ड्राइभर पिए, सुन्नुहोस् है, ड्राइभर पर्सनल एक्सिडेन्ट हाम्रो जुन सङ्गठनबाट तपाईँहरूको गरिदिएको छ त्यो मिलाएर 4,04,000 रुपियाँ उहाँको घर परिवारलाई सोपेका छौँ। र क्रमैले 12/11/2000 हालेको कुरा है, हाम्रो recovery claim of Pritam Rai Sonada branch, हाम्रा सहसचिव प्रितम राईको पनि यो क्लेम आएको थियो, उहाँको 7,500 उहाँलाई पनि चेकद्वारा हामीले प्रदान गरेका छौँ। त्यसरी नै 12/1/2025 recovery claim of Tshering Sherpa Kurseong branch, हाम्रो खरसाङ ब्रान्चका छिरिङ शेर्पाको पनि दुर्घटना परेर उहाँको गाडी रिकभरीको लागि 4,500 क्लेम आएको थियो, त्यो पनि हामीले उहाँलाई दिएको छौँ। र 18 तारिक 2 महिना 2025 recovery claim of Sangdup Tamang Nagari Dhaje branch, र नागरी धजेको साङडुप तामाङ सायद सहसचिव हुनुहुन्छ होला, आउनुभएको छ साङडुप तामाङ नागरी धजे आउनु भएन? उहाँले पनि अप्ठ्यारो नमान्नुहोस् है, यो मैले भन्दैछु कि हामीलाई फेरि अब पाएको कुरो भन्दा अलिकति कस्तो कस्तो लाग्छ नि त कि भन्नै पर्ने हुन्छ है सबैलाई। 10,000 दिएको छु उहाँलाई पनि बाई चेक। र 9 तारिक 3 महिना 2025 यो हालेको कुरो, यो त फाइनेन्सियल सपोर्ट। अच्छा, जुन हामीलाई नन मेम्बर अस्ति तपाईँहरूलाई हामीले साझा पनि गरेको थियौँ है, ममता जालम भन्ने लिची पोखरी हो सिलगढीको, उहाँ चाहिँ रिलायन्सको गाडी कुदाउँदो रहेछ। उहाँको 16वटा गाडी कन्टिन्यू हाम्रो टोलमा चाहिँ लोडिङ स्लिप उहाँले कन्टिन्यू काट्नु हुँदो रहेछ र लोडिङ स्लिप जसले जसले काट्छ हाम्रो संविधानको प्रावधान अनुसार उहाँहरूलाई रिकभरी क्लेम चाहिँ दिन्छ भन्ने चाहिँ एउटा प्रावधान हामीले अगाडि नै प्रस्ताव पारित गरेको सकेको थियौँ। त्यही अनुरूपै उहाँको दुर्घटना चाहिँ जलपाइगुडीमा भएको रहेछ, तरै पनि उहाँको अलिकति जुन कन्डिसन थियो अलिक शोचनीय थियो है, अलिकति आर्थिक अवस्था एकदमै शोचनीय रहेको कारणले गर्दा चाहिँ हामी केन्द्र समितिको तर्फबाट म, हाम्रो प्रचार प्रसार रबिन गुरुङज्यू, रबिन खवासज्यू, हामी र साथै हाम्रो रोहिणी शाखाबाट पनि हाम्रो अमिर सेन्चुरी भाइ, उहाँ सबै गएर चाहिँ हामी उहाँको घरमै गएर हामीले एउटा त्यो रिकभरीको बदलीमा चाहिँ उहाँको एउटा ट्रिटमेन्टको लागि राम्रो होस् भनेर फर्दर ट्रिटमेन्ट राम्रो गरोस् भनेर चाहिँ 10,000 रुपियाँ चाहिँ एउटा सङ्गठनको तर्फबाट उहाँलाई दिने हामीले काम गरेको छौँ। र त्यसले गर्दा उहाँहरू पनि भोलिको दिनमा रिलायन्सको पनि आउने भएको छ हामीसँग। र यस्तै किनकि हामीले Darjeeling Hill Pickup Drivers Trade Union खोलेको नै हामी एउटा ड्राइभर्सहरूको समस्याहरूलाई धेरै हदसम्म चाहिँ हामीले त्यसलाई साकार गर्न सक्छौँ भनेर चाहिँ हामीले त्यही हाम्रो परिकल्पना राखेर नै खोलेको थियौँ है। र त्यसरी हाम्रो तिनधारे शाखाबाट रोहित तामाङ होइन, जुन बिमारी हुनुहुन्छ, अब हेलोनमा उपचार गरिँदैछ उहाँको, रोहित तामाङ है। रोहित तामाङज्यूको हामीले एउटा वाट्सएपमा ग्रुपमा हामीले एउटा उहाँको भिडियो पनि हालेको थियौँ, फोटो पनि हालेको थियौँ। 2024 फर्किनु चाहिँ कहिले पनि एकदम म देखाइदिन्छु। र 12/11/2024 उहाँहरूको यसरी एप्लिकेसन आएको थियो। त्यसले गर्दा चाहिँ हाम्रो प्रावधान अनुसार चाहिँ यदि 3 लाखदेखिको माथि खर्च हुन्छ भने चाहिँ त्यो चाहिँ हामी सम्पूर्ण शाखाहरू र सम्पूर्ण शाखाहरूबाट चाहिँ हामीले 500-500 रुपियाँ कलेक्सन गरेर दिनुपर्ने हुन्छ। तर उहाँको चाहिँ अब अलिक अवस्था अलिकति फेरि सोचनीय भएको कारणले गर्दा चाहिँ उहाँले एउटा आर्थिक सहयोग उहाँले एकदमै एप्लिकेसन लेखेर हाम्रो फेरि मेम्बर हो र हामीले चाहिँ एउटा यो चाहिँ अनलाइनै तपाईँहरूलाई हालेको थियौँ। यसमा उहाँको चाहिँ क्युआर कोड पनि हालेको थियौँ। र हिजो मात्रै मेरो बात भयो, उहाँको दुईवटा केमो चल्दैछ अरे, दुईवटा केमो भइसकेछ। र उहाँहरूको जम्मा अनलाइन हामीले 80,000 चाहिँ उहाँको अनलाइन एकाउन्टमा हालिदिएको रहेछौँ। र एकदमै उहाँले उहाँको आन्तरिक हृदयबाट नै तपाईँले भोलि हाम्रो मिटिङ हुँदो रहेछ, एकदमै धन्यवाद भनिदिनुहोस् तपाईँको मुखबाट भन्ने कुरो चाहिँ तपाईँलाई एउटा म्यासेज कन्भे गर्दैछु। त्यो तपाईँहरूलाई आन्तरिक हृदयबाट उहाँले चाहिँ धन्यवाद दिनुभएको छ र उहाँ एकदमै स्वस्थ भएर चाँडै फर्किन्छु भन्ने एउटा मसँग हिजो बात पनि भयो है। र यस्तै यस्तै यो अब मोटामोटी हाम्रो तुरिहालेको छौँ है। र यहाँ मेरो समयको पनि त्यस्तो भयो, अब सचिवलाई धरि पनि बोल्नु दिँदैन नि त है, टाइम अप भन्ने कुराहरू आयो है, मुखले भन्दै पाउँथ्यो, लेखेर किन दिनु पऱ्यो। र हामीले टोल विषय लिएर एउटा सानो तपाईँहरूलाई जानकारी चाहिँ गराउँछु। यो टोल चाहिँ जुन रोहिणीमा जुन टोल उठिँदैछ त्यो टोल चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो लिगल टोल होइन। त्यसको लागि चाहिँ म एकदमै अगेन्स्टमा पनि होइन, तर मलाई जान्नु चाहिँ इच्छा छ त्यो टोलको पैसा कहाँ जाँदैछ, के गरिँदैछ भनेर। किनकि टोल साधारण मान्छेलाई मात्रै उठाइदिँदैछ त्यहाँ, गभर्मेन्टको गाडीलाई उठाउँदैन, नेताको गाडीलाई उठाउँदैन, जिटिएको गाडीलाई उठाउँदैन। त्यो गरेर चाहिँ मनमा खट्केको कारणले गर्दा चाहिँ मैले टु the district magistrate यो मैले राइट टु इन्फर्मेसन एक्ट अस्ति भर्खर पोस्ट गरेर हालिदिएको छु डिएमकोमा। यो विषयमा मैले Information under 6 of Right to Information Act 2025 हालैमा मैले यो कोर्ट स्ट्याम्प 10 रुपियाँको लगाएर डिएमलाई मैले पोस्ट गरेको छु। अब त्यसको रिप्लाई के आउँछ तपाईँहरूलाई म आउने दिनहरूमा बताउने छु है। साथमा एक दिन कुनै दिन गएर त्यहाँ टोलै घेराउ गर्नु छ भने पनि तपाईँलाई हामी जानकारी गराउनेछौँ हो। तपाईँहरू साथ मात्रै दिनु र बोल्नु हामी गरिहाल्छौँ। हुन त खासै बोल्नु त आउँदैन, स्पेसली यसरी माइकमा त झन् मलाई आउँदैन पनि, त्यसरी हामीलाई आदत पनि छैन है। जति सक्छु अब बोल्नु त पऱ्यो नै। र हामीबाट केही भुलहरू भयो भने अहिलेसम्मको कार्यकालमा तपाईँले एकदमै आन्तरिक हृदयबाट हामीलाई चाहिँ हामी आन्तरिक हृदयबाट तपाईँहरूलाई दुई हात जोडेर तपाईँहरूलाई माफी माग्छौँ हामीबाट केही भुलहरू भने अहिलेसम्म। र आज हाम्रो बादमा आज यो नेक्स्ट चरणको यो, किनभने आज 3 चरणमा हामीले यो सभा गर्दैछौँ, किनभने नेक्स्टमा हाम्रो भोटिङ राउन्ड पनि हुन्छ। त्यति बेला चाहिँ तपाईँहरूले एकदमै राम्रोसँगले राम्रो वातावरणमा तपाईँहरूकोबाट एउटा क्यान्डिडेट राम्रो निकाल्नुहोस् है। मलाई पनि स्पेसली मलाई चाहिँ तपाईँहरू सम्पूर्ण माइकबाट चाहिँ मलाई यो 2 वर्ष चाहिँ एटलिस्ट अलिकति भए नि म रेस्ट जस्तै गर्न चाहन्थेँ है। लेख्नु छोड्दिनँ, तपाईँको लागि सङ्गठनलाई सधैँ लेख्छु, मिटिङमा पनि जान्छु, तर खालि पोर्टफोलियो चाहिँ लिएर नबसौँ भन्ने चाहिँ मेरो एकदम मनबाटै भइरहेको थियो। र यो चाहिँ तपाईँलाई मेरोबाट एकदमै सिन्सियर रिक्वेस्ट, तपाईँलाई घमण्डी भएर चाहिँ होइन, घमण्डी नसोच्नुहोस् है, सिन्सियर रिक्वेस्ट तपाईँलाई। म सधैँ तपाईँहरूसँगै छु, सङ्गठनसँगै छु, किनभने सङ्गठन हामीले स्थापना गरेको त्यो काहीँ न काहीँ हामीलाई माया लाग्छ। र यो 2 वर्ष चाहिँ एटलिस्ट 24, 25, 26, 27 हुन्छ होला होइन, त्यहाँसम्म चाहिँ मलाई चाहिँ के हदसम्म, किनकि मेरो अलिकति अहिले चाहिँ म तपाईँलाई अब टु बी फ्रेङ्क तपाईँलाई जनाइदिउँ, म एउटा इन्सुरेन्स एजेन्ट पनि छु है। म इन्सुरेन्स आफ्नै एजेन्सी लेख्छु मैले। अन्त त्यो इन्सुरेन्स एजेन्सी अब मैले अलिकति एउटा एक्जाम बस भन्दैछ, त्यो एक्जाम बस्यो भने चाहिँ म अलिक मेरो प्रमोसन जस्तै हुने रहेछ, जहाँसम्म चाहिँ म त्यति बेला चाहिँ म त्यो एक्सिडेन्ट भएकोमा गएर चाहिँ मैले आफै बनाउँछु त्यो। त्यहाँसम्म चाहिँ त्यो पास भयो भने चाहिँ त्यो हुने रहेछ। त्यस्तो भयो भने त अझै राम्रो हुन्छ। अन्त त्योपट्टि अलिक लागौँ भने, किनभने अहिले मैले अघि भनिहालेँ, गाडीमा साह्रै फाइदा जस्तो लागेन, प्रशासन पाल्नु मात्रै जस्तो लाग्छ। त्यही कारणले चाहिँ मलाई तपाईँले 2 वर्ष चाहिँ, तर यसको मैले यो भनेको होइन, तपाईँहरूकोमा कुनै कहीँ जान्न भनेको होइन, म तपाईँको हरेक मिटिङहरू हरेक म एटेन्ड गरिदिन्छु, भ्याएको बेला लेखी पनि दिन्छु। तर मलाई चाहिँ तपाईँले 2 वर्षको लागि चाहिँ कृपया, किनभने मेरो अलिकति मेरो आफ्नो एउटा लाइन चाहिँ सेट गरौँ न फोकस, किनभने म मरेर तपाईँलाई बचाउन सक्दिनँ नि त, तपाईँलाई बचाउनु चाहिँ म पनि बाँच्नु जरुरी छ। त्यही कारण मलाई एउटा लाइन दिनुहोस् है, म एउटा गर्छु। र त म अहिले तपाईँलाई आज पनि भन्छु, म जति पनि इन्सुरेन्सहरू तपाईँहरू गर्नुहुन्छ गाडीको, मेरोमा गाडी सबै म नेसनल इन्सुरेन्स हो, प्योरली गभर्मेन्ट हो, र म नेसनल इन्सुरेन्स गर्दैछु। म तपाईँहरूले मलाई कहीँबाट अलिकति भए नि फाइदा दिनुभएको छ भने म तपाईँलाई अवश्य नै हेर्छु नि, किनभने इन्सुरेन्स एउटा तपाईँले गरिदियो भने मलाई पनि कमिसन बस्छ, मलाई कमिसन बस्यो भने म तपाईँलाई पनि अवश्य नै हेर्छु नि भोलिको दिनमा। तपाईँलाई कुनै क्लेमहरू पर्दा हरेक कुरोमा म साथ दिन्छु भन्ने चाहिँ म तपाईँलाई एकदमै बाचा दिँदै मेरो यो आजको जुन प्रतिवेदन के कस्तो लाग्यो तपाईँलाई है, हामीले जति गर्नु थियो हामीले गर्दै आएको छौँ। अब भविष्यमा अझै हाम्रो आउने भाइहरूले दाजुहरूले अझै राम्रोसँग अझै गर्नुहुन्छ भन्ने म एकदमै आश्वस्त छु उहाँहरूप्रति। र उहाँलाई म अग्रिममै उहाँलाई एकदम अभिनन्दन जनाउँछु। जो पनि नयाँ कमिटीहरू आउँछ उहाँलाई शुभकामना दिँदै मेरो यो सानो सम्भाषणबाट यहीँ अन्त गर्दछु। धन्यवाद।
चाहन्छु। महासचिव सचिन गुरुङज्यूलाई मैले एउटा टाइम अफ कल दिनु पऱ्यो र उहाँले सोझो शब्दमा सबैलाई भन्नुभयो, कतिलाई तितो पनि लाग्यो होला, कतिलाई मिठो पनि लाग्यो होला। उहाँको भनाइहरू यसरी नै सधैँ। र कोषाध्यक्षलाई निम्ताउनुभन्दा अघि हाम्रा महासचिवले उहाँलाई एउटा सरप्राइज दिने योजना बनाउनु भएको रहेछ र त्यो सरप्राइज दिनको निम्ति हाम्रा महासचिव सचिन गुरुङज्यूलाई म डाइसमा निम्ताउन चाहन्छु।